दर्शक मित्रहरू नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसो भयो अनलाइन टिभी, हाम्रो मातृभूमि एक साथ रूपमा हेर्दै हुनुहुन्छ र पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, तपाईँले लाइक गरिदिन सक्नुहुन्छ, कमेन्ट गरिदिन सक्नुहुन्छ अनि यो भिडियोहरू मन परेको खण्डमा तपाईँले सेयर गरिदिन सक्नुहुन्छ। दर्शक मित्र, यति बेला आशिका तामाङ निकै नै अगाडि बढिसकेको छ कि नेपालमा रहेको जुन बेथितिहरू छ, विसङ्गतिहरूको विषयमा आशिका तामाङ सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छाइरहेको छ। आज मात्र आशिका तामाङले काठमाडौँमा रहेको गङ्गा बस पार्क क्षेत्रमा अनधिकृत रूपमा पार्किङ शुल्क लिइरहेको अवस्थामा पुगेका थिए र यसरी आशिका तामाङ पुग्दाखेरि त्यहाँ रहेका जो पैसा उठाउने व्यक्तिहरू थिए तिनीहरू भागाभाग भए।
पार्किङको विषयलाई लिएर होला।
त्यो बाइकवाला त कुना लुके।
दर्शक मित्र, एउटा कुरा तपाईँलाई म प्रश्न के भन्न चाहन्छु भने एमाले काङ्ग्रेसको यस्ता खालका लुटतन्त्र जसको भण्डाफोर गर्न माओवादी लाग्दैन र माओवादीले गरिरहेको जुन लुटतन्त्र हुन्छ त्यो लुटतन्त्र भण्डाफोर गर्नको लागि काङ्ग्रेस एमाले लाग्दैन, किनकि उनीहरू आपसमा मिलेमतो गरेर एउटाले देखेको कुरो अर्कोले नदेखे जस्तो गरिन्छ। त्यसको सबुत प्रमाण भनेकै आशिका तामाङको आजको यो भिडियो जो भाइरल भइरहेको छ।
नमस्ते, अहिले म गङ्गोत्री बस पार्कमा छु अनि यहाँ चाहिँ म यहाँ पार्किङ शुल्क चाहिँ यहाँ यसो बुझ्न गइरहेको छु।
यहाँ हजुरहरू देख्ने बित्तिकै भागे भाग्यो मान्छे भाग्यो।
तपाईँ हो? यो त्यो भाइ, त्यो यस्तो त्यो भाइलाई समातेर ल्याउनु त।
भागिहाल्यो, कति छिटो भाग्यो।
यत्रो पैसा मुठो हातमा लिएर भाग्यो ल, त्यस्तो गरेर हुन्छ?
र एवं रूपले नेपालमा भइरहेको बेथितिको विषयमा आशिका तामाङ अगाडि बढिरहेको छ। यो मात्र होइन, सुरुवातीदेखि नै ऊ लागिरहेको छ। सरसफाइदेखि लिएर विभिन्न कुरोहरू अनि पछिल्लो समयमा आएर बाढी पहिरोबाट प्रताडित भएका समुदायहरू जसलाई हवाई टिकट जो अत्याधिक रूपमा लिए, मौकामा चौका हान्न खोजे, यी विषयमा पनि आशिका तामाङ पुगिरहेका थिए। आज मात्र गङ्गबु बस पार्कमा भएको यो भागदौडको कारणले गर्दाखेरि पनि काङ्ग्रेस एमालेको अप्राकृतिक गठबन्धन छ, त्यसले खुलेआम रूपमा लुट्न दिइरहेको छ। जबकि काङ्ग्रेस एमालेको यति बेला गठबन्धन सरकार छ, ती गठबन्धन सरकारले यो चाडपर्वको मुखमा मात्र नभइकन बाढी पहिरोबाट प्रताडित भएको अवस्थामा पनि लुटतन्त्र मच्याउन दिइरहेको छ। युवाहरू एमाले काङ्ग्रेसमा किन लालायित हुन्छ भन्ने कुरो पनि यसले प्रष्ट हुन्छ। युवाहरू एमाले काङ्ग्रेस भन्ने बित्तिकै लालायित हुनुमा यसरी अनाधिकृत रूपमा पैसा उठाएर चाहिँ उनीहरूले पैसाहरू निकै कमाइरहेको छ। यो हिसाबले पनि युवाहरू काङ्ग्रेस एमाले प्रति जागिरहेको प्रश्न हुन्छ।
15 रुपियाँ 5 रुपियाँ बढ्दै अनि के मिटर ब्याज हो यो?
अनि यो सहकारी होला यो।
भागिसक्यो अब नि। 15 मिनट बढाएर तपाईँहरूले 5-5 रुपियाँ किन बढाउनु भयो? मिटर ब्याज हो यो?
एक घन्टाभन्दा बढी 15 मिनट।
दसैँभरिलाई चाहिँ हामीले छुट गरेका छौँ। अहिले 40 रुपियाँ पनि
यो अति भयो, यो के हो, यो के गर्न खोजेको?
दसैँ भएर किन सुरु गर्नु भएको? योभन्दा पहिला किन?
के यो चाहिँ के हो यो?
एक घन्टाभन्दा बढी
हरेक 15 मिनटमा 5 यता आउनु, यता आउनु।
रुपियाँ के हो यो? यहाँ आउनुहोस् त। शुल्क मन लाग्दैछ बाबै, शुल्क त।
यो लोसे बहुद्देश्य प्रणाली भनेको छ।
भनेपछि कति हो?
यो बहुद्देश्य प्रणाली भनेको यो अफिसले चाहिँ के गर्न खोजेको त? यो के गर्न खोजेको अफिसले?
भाइ, यो
जहाँ पनि जनता ठग्ने, जहाँ पनि जनता ठग्ने।
यो के गर्न खोजेको?
हुँदैन।
नगर कुन नगरपालिका भाइको भिडियो खिचौँ त।
कस्तो मिटर ब्याज हो त?
होइन, सुन्नु न, आधी घन्टासम्मको हो क्या 15 रुपियाँ।
यो नगर भाइ, नगरपालिका
आधी घन्टाभन्दा बढी 5 रुपियाँ बढी त्यो त मिटर ब्याज भएन र।
बढ्दै जानु भने
नगरपालिकाले पारित गरे फोटो खिचौँ त, उहाँले भन्नुभएको
कसरी हुँदैन?
मिटरभन्दा उता
अनि सहकारीले टेन्डर हाल्न मिल्छ त पार्किङमा?
टेन्डर हाल्न मिल्छ पार्किङमा?
यसरी देशभित्र रहेको बेथिति विसङ्गतिको विरुद्धमा राज्य सरकार कडाका साथ लाग्नुपर्ने हो, तर त्यो देखिन। राज्य सरकारले त उल्टै लुट्न दिइरहेको छ। उसको युवाहरू भातृ सङ्गठनहरू परिचालन गरेर गरी खाने बाटो बनाइदिएको छ। यसरी गरी खाने बाटो बनाइदिँदाखेरि कुन चाहिँ व्यक्ति, कुन चाहिँ समूह, कुन चाहिँ सङ्घ संस्थाहरू लाग्दैन। त्यसै कारणले गर्दाखेरि पनि एमाले काङ्ग्रेसको यो अप्राकृतिक सरकार भइरहेको छ एकातिर, अर्कातिर भने यसरी बेतिथि अप्राकृतिक रूपमा बनिएको सरकार जसले लुटतन्त्र मचाइरहेको छ, लुटतन्त्र गरिरहेको छ र युवाहरू धेरैतिर लागिरहेको छ। न नीति न सिद्धान्त केही पनि बुझ्ने छैन। अर्कोतर्फ युवाहरू ठगिरहेको छ, विदेशमा पनि ठगिरहेको छ, स्वदेशमा पनि ठगिरहेको छ र एउटा चाडबाडको नाममा भर्खरै खुलिएको भनेर उहाँहरूले सुरुवाती दिनदेखि नै यो दसैँको चाडको सुरुवाती दिनदेखि मात्र राख्न थालिएको भन्ने कुरोहरू पनि यो हिसाबले पनि प्रष्ट हुन्छ कि चाडबाडको मुखमा यसरी बेथिति निम्त्याएर लुट्न लालायित भइरहेको छ। यस्तो जुन कार्यहरू गरिरहेको छ यसतर्फ राज्य किन मौन छ, प्रशासन कहाँ छ भन्ने कुरोहरू पनि स्पष्ट पार्छ र यस्ता कुराहरूमा आशिका तामाङ लागिरहेको छ र स्थानीयहरूले पनि यसरी साथ दिइरहेको छ। जब आशिका तामाङ त्यहाँ पुगे अनि मात्र त्यहाँका स्थानीयहरूले पनि होमा हो भनेर साथमा साथ दिए। तर यसभन्दा अगाडि जो पार्किङ गरेको छ, पार्किङ पनि घन्टाको हिसाबमा, मिनटको हिसाबमा अवधि तोकिएर लिइरहेको अवस्था छ। यो एउटा खुलेआम रूपमा गरिरहेको लुटतन्त्रको एउटा सप्रमाण उदाहरण हो। दर्शक मित्र, आशिका तामाङको यस्ता खालको भण्डाफोर गर्ने कामहरू भइरहेको छ। यसमा तपाईँले पनि साथमा साथ दिन सक्नुहुन्छ। तपाईँ जहाँ भए पनि तपाईँको आफ्नै स्थानमा, स्थानीय तहमा, आफ्नो क्षेत्रमा पनि यस्ता खालका भण्डाफोरलाई अगाडि बढाउन सक्नुहुनेछ।
गरेको छ भने चाहिँ यो रेकर्ड चाहिँ तपाईँहरूले गरेर देखाइदिनुहोस्।
अरूभन्दा बढी 30 रुपियाँ होइन। ल यहाँ के लेखाएको छ भने यो चाहिँ यो एक घन्टाभन्दा बढी पार गरेमा 15 मिनटभन्दा बढी भएन, प्रत्येक 15 मिनट 5 रुपियाँ बढ्दै जाने ल हेर्नु।
यता देखाउनु न यता।
मिटर ब्याज नभए के हो त? पार्किङमा नि मिटर ब्याज भन्छ कसरी?
यो चिज तपाईँहरूलाई मन्जुर छ भन्नुहोस् त?
यहाँ कहाँ छ महानगरपालिका?
यो चिज तपाईँहरूलाई मन्जुर छ?
छैन, छैन।
तपाईँहरू होइन, तपाईँहरू पनि आवाज उठाउन सिक्नुहोस् अब।
ल यो कहाँ डस्टबिनमा लगेर हान्छ।